प्रतिनिधि सभा सदस्यको निर्वाचन सकिएको छ। त्यसमा अब तपाईले आफ्नो क्षेत्रको रिजल्ट हेर्न चाहनुहुन्छ एकदमै छिटो, एकदमै फास्ट भने भिडियो अन्तिमसम्म हेर्नुहोला र समानुपातिकमा सबभन्दा बढी सिट कसले ल्याएको छ, अहिलेसम्म सबभन्दा बढी मत कुन पार्टीले ल्याएको छ, आज यस भिडियोमा तपाईले जानकारी हुनेछ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। सो स्टार्ट गरौँ भिडियो। आफ्नो मोबाइलको क्रोम ब्राउजरलाई ओपन गर्नुहोला। यहाँबाट सर्च बारमा क्लिक गरिदिनु होला। यहाँबाट तपाईले सर्च गर्नुहोला इलेक्सन कमिसन। सो यहाँ लेख्नुहोला इलेक्सन कमिसन, त्यसपछि सर्च गर्नु। त्यसपछि तपाईको मोबाइलमा यस प्रकारको इन्टरफेस यहाँबाट खुलेर आउँछ, अब हेर्न सक्नुहुनेछ। र यहाँबाट तपाई हेर्न सक्नुहुनेछ यता माथि कुनामा यहाँ तपाईले हेर्न सक्नुहुनेछ दुईवटा इन्टरफेस यहाँबाट तपाई हेर्न सक्नुहुनेछ, एउटा समानुपातिक र अर्को चाहिँ क्षेत्रगत। र क्षेत्रगत हेर्नको लागि यसमा क्लिक गर्नुहोला क्षेत्रगत विवरणमा। त्यसपछि यस्तो इन्टरफेस आउँछ। अब यहाँबाट तपाईले हेर्न सक्नुहुनेछ यस्तो इन्टरफेस। अब यसमा प्रदेश, जिल्ला र आफ्नो प्रतिनिधि सभा क्षेत्र यसमा चाहिँ राख्नुहोला। सो यहाँबाट मैले चाहिँ यसमा क्लिक गर्छु र यहाँबाट प्रदेश आफ्नो सिलेक्ट गरिदिन्छु। हेर्न सक्नुहुनेछ यसमा मैले क्लिक गरेँ। यहाँबाट आफ्नो प्रदेश छान्नुहोला। त्यसपछि यहाँ जिल्ला यसमा क्लिक गर्नुहोला र आफ्नो जिल्ला छान्नुहोला। यति गरिसकेपछि तल यहाँबाट आफ्नो प्रतिनिधि सभा क्षेत्र छान्नुहोला र राखिसकेपछि अब तल यसमा क्लिक गरिदिनु होला। त्यसपछि तपाईको यस प्रकारको इन्टरफेस यहाँबाट अब खुलेर आउँछ, हेर्न सक्नुहुनेछ। त्यसपछि यहाँबाट हेर्न सक्नुहुनेछ तपाईको क्षेत्रमा जतिजना उम्मेदवारहरू रहेको छ त्यो यहाँबाट देखाउँछ र सबभन्दा बढी कसको मत रहेको छ यहाँबाट हेर्न सक्नुहुनेछ। सो यसै गरी चाहिँ तपाईले हेर्न सक्नुहुनेछ। अब तपाईले समानुपातिकमा सबभन्दा बढी कसको भोट रहेको छ त्यसको हेर्नको लागि यहाँबाट ब्याक आउनुहोला र मैले यहाँबाट ब्याक आएँ। त्यसपछि यहाँ समानुपातिक अप्सनमा क्लिक गर्नुहोला। यहाँ क्लिक गरिसकेपछि अब तपाईको यस प्रकारको इन्टरफेस खुलेर आउँछ, हेर्न सक्नुहुनेछ। र यहाँबाट हेर्न सक्नुहुनेछ अहिलेसम्म समानुपातिकमा जम्मा मत 29,728 परेको देखाइएको छ। अब योभन्दा अगाडिको विवरण अहिले आएको छैन र यसमा पनि सबभन्दा बढी कसले ल्याएको छ, कुन पार्टीको सबभन्दा बढी समानुपातिकमा रहेको छ त्यसको लागि यता हेर्न सक्नुहुनेछ। यहाँबाट तपाईँ हेर्न सक्नुहुनेछ सबभन्दा बढी अहिले चाहिँ घन्टीमा रहेको छ, त्यसै गरी कङ्ग्रेस यानि कि नेपाली कङ्ग्रेसमा रहेको छ। यसै गरी अरू अरू पनि पार्टीको चाहिँ यहाँबाट हेर्न सक्नुहुनेछ। सो यो भिडियो कस्तो लाग्यो?